पसलको नाम हाम्रो एकचोटि फ्याट्ट भनौँ न यार।
पसलको नाम चाहिँ बेब अफिसियल छ। अब लोकेसन चाहिँ आबु खैरेनी तनहुँ चोकमै छ।
साउजी उहीँ हो है त।
प्लिज नजानु न यार।
अब टुरमा पनि धोका दिइहाल्यो, अब यहाँ अलिक भनिदिनु पऱ्यो किन प्रिदेव।
अनि मलाई चाहिँ केही भन्न चाहदिनँ म, हजुरको आशीर्वाद दिनु, भोलि बिहान हजुर जस्तै हुनु भयो।
वा त्यो मलाई त्यो ट्र्याक फाटेको हेर्नु चाहिँ मलाई ठुलो रहर छ तिमीहरूबाट होइन। ए सो हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हालखबर? ठिक छ होला नि त? मेरो पनि एकदम बवाल ठिक छ होइन। सो टुर हिँडेको पनि आज 10-11 दिन, 10 दिन, आज 10औँ दिन भइसकेको छ होइन। अनि आज चाहिँ हामी काठमाडौँ जानेछौँ, तर काठमाडौँ जानुभन्दा अगाडि एउटा मिठो यो भ्लग त हेर्नै पर्ने हुन्छ। सो हामी चाहिँ रातारात राता दिन रात 14 घन्टा ट्राभल गरेर चाहिँ हामी हिजो राति 12 बजे ढोरपाटन आइपुग्यौँ। अब यहाँबाट बाहिर भ्यू हेर्न चाहनुहुन्छ त? ओ सिधै हाम्रो माइलोहरू है, सिधै माइलोहरू। ल हल्का मिठो ड्रोन सट पनि हेरौँ यसमा।
क्या मजा आएको थियो।
अनि जाने अब काठमाडौँ
अब यसो सुन्न यार, 10-12 दिनपछि यस्तो पौला पराले पनि को घुम्छ र यार, सोच त।
हामी घुम्छौँ।
अनि घर पनि जानु पर्यो, अनि घर गएर अब छ नि मान्छेहरू भेटघाट गर्नु छ। म त धेरै पाहुना हो नि त नेपालमा त, म
ओहो मुख हान्ने हो त पाउने भनिदिए गोर्खा राइडरले। अब केटाहरू के भन्ने हो यसमा?
पाहुना बनेर आएको। अनि त
अनि त्यसपछि कहिले आउँदै
हेरौँ अब जिआर फ्यामिलीले अनि तेरो अब भिडियो हेर्ने मान्छेले कहिले बोलाउनुहुन्छ अनि म आउँछु।
आऊ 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 भनेर बोलाउने। ल
ल जस ओभरअल दामी भयो। हामी जसरी तसरी भयो भने हामी लड्दै पड्दै मुन्टाले टेक्दै भयो भने हामी रातिको 12-1 बजी हामी ढोरपाटन आयो, त्यसमा चाहिँ खुसी छौँ। अब हल्का घुम्छौँ, भ्यू दामी, अनि त्यसपछि हामी जानै पर्ला गाइज यार, आज त काठमाडौँ पुग्नै पर्छ, जानै पर्छ।
जाने है। ल आजको ढोरपाटन हल्का हेरेर काठमाडौँ। यस ए भटिज ग्वाले भटिज नमस्ते गर।
कति
कस्तो राम्रो हिमाल पके पक पक। ल दुई हातले नमस्ते गर्दा।
नमस्ते, म ग्वाले।
सो हाम्रो मिठो मिठो मायालु बाइकहरू हेर्न सक्नुहुनेछ होइन। त्यो ओभरफ्लोले नि मलाई यति दुःख पाएँ, यति दुःख पाएँ होइन। हिजो राति पनि लगभग लगभग सब राइडरहरू अगाडि लागिसक्यो नि, म मात्र एक्लै पछाडि क्या। धन्न हाम्रो सत्येन्द्र ब्रो चाहिँ पछाडिबाट मलाई फेरि रिटर्न भएर आएर मलाई हेल्प नगरेको भए त मलाई तनाव हुन्थेछ नि। तर जैतै सुपर मोटोलाई पनि अफ रोड अन रोड दुनियाँ दिवानै सब भ्याएर आइयो। यो चाहिँ एउटा दामी एक्सपिरियन्स भयो मेरो होइन। अब अपकमिङ सुपर मोटो रेस पनि हुन्छ होला, त्यो रेसको लागि चाहिँ मलाई हल्का जोस ज्ञानहरू मैले हासिल गर्न पाएँ, म खुसी छु त्यसमा। यहाँको भोटे कुकुरको बच्चा चाहिँ हाम्रो काठमाडौँको जोस एक दुई ठाउँ धादिङतिर कतातिर जान पनि जान्छ अरे होइन। अनि जोस दामी नै यहाँको ब्रिडलाई राम्रो नै मान्ने रहेछ। एउटालाई बोकौँ भनेको क्या डर लागेको छ कि यिनीहरू त सानैमा एग्रेसिभ हुन्छ क्या। म जेसुकै होस् टोकेन टोक्दैछु, म एकचोटि बोकिदिन्छु। नटका है यता आउन यता है, मैले सकिनँ, I'm sorry होइन। यिनीहरू एग्रेसिभ हुन्छ क्या, डर लाग्छ। त्यही पनि यसलाई खैरीलाई ट्राई गर्छु, खैरीलाई। खैरी आऊ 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 आऊ, खैरी पट्टेला जस्तो छ है। अब मैले फकाउँदैछु यसलाई, सकिनँ सकिनँ मैले। ल होस्। हामीले हिजो बेलुका पनि उहाँसँग अलिअलि गफ गऱ्यौँ होइन। उहाँ चाहिँ 74 इयर्स पुग्नु भइसकेको छ क्या। अनि यहाँबाट पोखरा पुग्नु भएको छ, पोखराबाट काठमाडौँ पुग्नु भएको छैन भनेर भन्दै हुनुहुन्थ्यो होइन। मान्छेले यसरी पनि यस्तो ठाउँमा बसेर त्यस काठमाडौँ पुग्न त यहाँबाट त त्यति गाह्रो त छ भन्नाले नि एउटा ट्राभल गर्नलाई सहज त हुन्न। त्यही पनि आमा चाहिँ काठमाडौँ किन नगएको अरे भन्दाखेरि आमालाई गाडी लाग्ने रहेछ, त्यही भएर नगएको अरे होइन।
त्यही भइगयो।
अब कहिले जाने त?
अब एकपल्ट जानु होला नि, छोरी छन्, दिदी बहिनी छन्।
हो है, एकचोटि त जानुपर्छ।
एकपल्ट जानु।
ल एकदम खुसी लाग्यो आमालाई धन्यवाद, हजुरले दुई शब्द बोलिदिनु भयो। अनि जोस ढोरपाटन आएको बेलामा चाहिँ यहाँको मलाई मेन विशेषता भनेको चाहिँ हामी राति हुन्छ नि, रातिको 12 बजे यहाँ आइपुग्दा पनि हामीलाई त्यति बेला खाना पकाएर सब गरेर हामीसँग 3 बजीसम्म बसिदिनु भएको क्या। यो त हुन्छ नि कसैले पनि कुनै होटलमा कुनै केमा नि पाइँदैन क्या, त्यस्तो सुविधाहरू पायौँ। सो धेरै पछि भेट भयो होइन मेरो भाइसँग, मेरो यस्तो ह्यान्डसम भाइ होइन। प्लान पनि अब हुन्छ नि यहाँ भेटौँ त्यहाँ भेटौँ गरेर भएको पनि होइन क्या, एक्कासी के अब बुर्तिबाङमा भेटेर चाहिँ हामी ढोरपाटन आउने प्लान थियो, अनि त्यो प्लानलाई पनि क्यान्सल गऱ्यौँ हामी बाटो हराएको कारणले गर्दाखेरि होइन। अनि त्यसपछि तर एट the and हामी बुर्तिबाङै आएर आखिर सँगै भेटेर जे भनेको त्यही गरेर राइड गर्दै यहाँसम्म आयो। अनि कति कठिनाइहरू, एक्सिडेन्ट पनि भएछ, लडेछ बाइक। लडेको चाहिँ कसरी थोरै थोरै बताइदिनुहोस् न यहाँ।
दाइ अगाडि हुनुहुन्थ्यो अनि धुलो थियो, अनि धुलोमा चाहिँ मैले ठ्याक्कै देखिनँ, अनि कुकुरमुन्टी खेलेर बाइकमाथि चढेँ।
के मुन्टी रे?
कुकुरमुन्टी
कुकुर मुन्टी एक्सिडेन्ट भएर चाहिँ ऊ चाहिँ होइन। जस तिमीलाई चाहिँ केही भएन नि होइन।
केही नि भयो।
मेरो भाइलाई दुई शब्द।
अनि मलाई चाहिँ केही भन्न चाहदिनँ म, हजुरको आशीर्वाद दिनु, भोलि बिहान हजुर जस्तै हुनु भन्नु।
वा यार यार, कडा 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 कडा।
हस्
ल ए जोस् के भन्ने अब भन्नु लाग्यो क्या होइन। अब केही होइन क्या, हाम्रो बन्डिङ भनेको होइन सिधै भनेको मोटरसाइकल हो क्या ल, हो कि होइन? होइन दुई पाङ्ग्रेले नै हाम्रो दाजुभाइहरूको हुन्छ नि रिलेसन, रगतको नाता नै बनाइदिन्छ क्या।
हो दाइ।
दुई पाङ्ग्रेमा त्यति धेरै माया हुन्छ क्या हामीलाई। त्यो क्र्यासको कुरा गऱ्यो नि, त्यो क्र्यासमा पनि एउटा रमाइलो छ क्या, एउटा एक्सपिरियन्स छ क्या त्यसमा पनि, त्यसमा एउटा लेसन छ, केही दुइटा कुरा उसले जान्ने छ। अब धेरै कुरा त उसले भर्खर भर्खर हो नि त डट बाइक धेरै चलाएको छैन, अहिले यति छोटो समयमा यति राम्रो चलाउने भइसकेको छ। अब थोरै मात्र ट्रेनिङ उसले पायो भने हाम्रो वालिङको केटाहरू चाहिँ बवाल हुँदैछ र भेरी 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 सुन हाम्रो एकाडेमी पनि खोलि नै हाल्नेछ। वेट चाहिँ गर्नुपर्ने हुन्छ। अनि सबै वालिङलाई धेरै धेरै माया। हामी चाहिँ वालिङ पुग्न चाहिँ हामी सकिएनौँ होइन, हाम्रो प्लानमा चाहिँ थियो आज हामीलाई एनी how Kathmandu पुग्नु छ। सो त्यही भएर चाहिँ हामी चाहिँ यहाँबाट बुर्तिबाङबाट पनि
बुर्तिबाङबाट हल्का अगाडि 10 किलोमिटर अगाडि गएपछि हामी हजुरहरू यता बागलुङ, हामी यता गुल्मी हुँदै जान्छौँ हजुरहरू यता।
ए ल तलबाट चाहिँ हाम्रो रास्ता छुटिनेछ, तर रास्ता अहिलेलाई 2-4 दिनको लागि मात्र, फेरि जोडि नै हाल्नेछ होइन।
अनि म एउटा कुरा भन्न चाहन्छु, दाइ नभएको भएदेखि सायद कसम गाइज म यो ठाउँमा आउँथेन पनि होला, म यो ठाउँमा आइपुग्ने नै थिएन।
त्यस्तो हावा
दाईसँग कनेक्सन भएर मैले धेरै दाईले मलाई राम्रो राम्रो मान्छेहरू, राम्रो राम्रो दाईहरू चिनाउनु भयो।
म पनि राम्रो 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 मान्छे छान्छु नि त।
आशीर्वाद दिनु दाई हजुरले मलाई।
अनि
अनि अर्को पालि चाहिँ दाई चाहिँ वालिङ आउँदा मेरै घरमा बस्ने तरिकाले आउँदै हुनुहुन्छ है गाई, यो चाहिँ मैले भनिदिइहालेँ है फेरि।
ओ ल ल ल जखर।
जक्कर
सो मलाई चाहिँ होइन मेन भनेको यहाँको इन्ट्री नै मन पऱ्यो क्या होइन। तपाईँले हेर्न सक्नुहुन्छ, हेर्दाखेरि त्यो हाम्रो त्यो गाउँघरतिर कस्तो त्यो के अरे ढुङ्गाको होला भन्ने सोच्थ्यो, तर त्यो होइन टोटल्ली काठ नै क्या। त्यहाँ मजाले यो क्याप लाउने यो को हाम्रो गाइड जस्तो देखाएको छ, चितवनको सौराको गाइड जस्तो देखाएको छ को? ए हाम्रै मान्छे रहेछ।
ओहो आमा राजकुमार कार्की होइन हजुर?
ओहो हजुरलाई त म छाती खोलेर माया गर्छु नि। अनि फेरि गाइजहरू फेरि हाम्रो साथीलाई चाहिँ सधैँ एउटा टी सर्ट लगायो भन्ला नि, फेरि उसले चाहिँ 3टा टी सर्ट छ उसँग यस्तो, त्यही भएर उसले डेली चेन्ज गर्दै लगाइरहनु, फेरि चाहिँ पाइँदैन नि फेरि, हो क्या।
धेरै माया गर्नुभयो।
अनि वान एन्ड ओन्ली हाम्रो चाहिँ वालिङको चाहिँ हिट राइडर हाम्रो सत्येन्द्र थापाजीलाई पनि स्वागत छ है। अनि एकदम मेहनती हो भनेको मेहनती हात हो। हिजो अनि ग्लो राइडिङ भनेको यस्तो हुन्छ क्या, रगतमा हुन्छ क्या राइडिङ भनेको होइन। को नुहाएको? ओ my God.
भुँडी घटाउनु पऱ्यो क्या दाजु।
अनि अब अपकमिङ रेसमा पार्टिसिपेट गर्ने कि नगर्ने?
गर्ने दाइ अब।
स्योर हो?
हजुर
स्योर हो? लास्ट रेस कहिले खेलेको हामीले?
लास्ट चाहिँ इन्ड्युरो नै हो दाइ।
इन्डुरो है।
हजुर
त्यो जे होस् उहाँले चाहिँ हाम्रो लास्ट रेस पोखराको इन्डुरो रेस खेल्नु भएको थियो अनि आफ्नो बेस्ट पर्फर्मेन्स दिनुभएको थियो। फर्स्ट रेस कति त्यो हुन्छ नि मान्छेलाई यस्तो हुन्छ कि त्यो फर्स्ट रेस त्यो होइन क्युरियस, ओहो के गर्ने कसो गर्ने, मेरो बाइक के भएछ कसो भएछ होइन। त्यो टाइममा कसैले एक्चुअली यो बाइक यस्तो भए म गरिदिन्छु भनेर एउटा मान्छे मात्र आइदियो भने नि यस्तो खुसी लाग्छ क्या। त्यो चिजहरूलाई चाहिँ जे होस् पार गरेर एउटा इभेन्ट उहाँले नि खेल्नु भएको छ। अब अपकमिङ जे होस् धेरै चाँडो रेसिङ पनि अब डर्टी मलमै हुन्छ होला। हिमाल पहाड तराई त सब तिमीहरूले भ्याइसक्यो क्या, सब फाटेर भ्याइसक्यो। अब ट्र्याक फाट्न बाँकी छ। अनि त्यो मलाई त्यो ट्र्याक फाटेको हेर्नु चाहिँ मलाई ठुलो रहर छ तिमीहरूबाट होइन।
हजुर
अनि आएर मैले गर्न सक्ने हेल्प, मैले गर्न सक्ने, मैले दुईवटा कुरा के जानेको छु त्यो कुरामा सिकाएर हुन्छ कि के गरेर हुन्छ, आफ्नो बेस्ट दिएर चाहिँ केटाहरूलाई चाहिँ एउटा बेस्ट राइडर बनाउनु मन छ। अनि जोस आफूले इच्छा पुरा गर्न नसकेको इच्छाहरू भोलिको दिन मलाई चाहिँ गर्नु छ होइन। नेपालबाट पनि चाहिँ एटलिस्ट 5जना राइडरहरू एटलिस्ट विदेश यहाँ गए त्यहाँ गए भन्ने सुन्न पाओस् भन्ने छ
अनि हिजो चाहिँ अचानक अचानक एकदम रसमै आएको हामी पनि दाईहरूसँग यत्तिको जस एक्सपेक्ट चाहिँ गरेको थिएन, यत्तिको राइड आएर यसरी दाईहरूसँग घुलमिल भएर
है। 81 अन the spot
खुसी लाग्छ। हामी चाहिँ एकदम यो मोमेन्ट चाहिँ एकदम लक्किएस्ट, हामी चाहिँ आफूले आफूलाई एकदम लक्की फिल गरेछौँ साथीहरू, त्यही नै हो।
लक्की फिल गरेँ होइन क्या। यो भनेको एउटा चाहिँ हाम्रो चाहिँ दाजुभाइको भन्यो नि त बन्डिङ हो होइन। बन्डिङ भनेको दुई पाङ्ग्रे हो क्या हाम्रो सिध।
अनि हामी मैले नि एउटा कुरा थपिहालेँ दाजी, कुरा काटे जस्तो सरी दाजी। हामी इन्ड्युरो रेसमा गएर हारे पनि हामीले यति राम्रो राम्रो दाईहरू हामीले पाइयो, त्यो नै हाम्रो लागि एकदम, हामी त्यो रेसमा जानु नै हाम्रो लागि एउटा दाई म र हाम्रो वालिङको हाम्रो साथीभाइ दाजुभाइहरूलाई चाहिँ एकदम ठुलो अपर्च्युनिटी भयो। त्यो चाहिँ हामीले राजकुमार दाईबाट पायौँ। हामीले गाइज रियल भन्नुपर्दा मलाई त केही थाहै थिएन, मसँग केही पनि थिएन गाइज त्यतिखेर। अनि दाई र म भएर आएको थियौँ त्यतिखेर आउँदाखेरि। अनि राजकुमार दाईले सबै कुराहरू हामीलाई हेल्प आफूले जति सक्नुहुन्छ त्यति हेल्प चाहिँ सबै गर्नुभयो दाई।
टुरो जस्तो भयो कि एकछिनमा है।
दाई कसम लास्टै भयो त्यो त्यतिखेर।
त्यो बेलामा चाहिँ दाईहरूले चाहिँ एकदम सपोर्ट गर्नुभएको, हाम्रो विलर्सको दाईहरू, हाम्रो राजकुमार दाईहरूलाई चाहिँ एकदम त्यो चाहिँ नेभर फर्गटेबल मोमेन्ट हो कि त्यो चाहिँ।
हुन्छ नि। अब अपकमिङ डेजमा चाहिँ हाम्रो वालिङ गाइजहरूसँग मलाई एउटा यस्तो राम्रो राइड हान्न मन छ होइन, यस्तो राइड हान्न मन छ। लास्ट टाइमको मिटअप भनेको मेरो लाइफको first meetup, first and last बबाल मिटअप नै त्यही हुन्छ कि। अपकमिङ डेजमा के के हुन्छ होइन, भगवान् भरोसा राम्रो हुँदै गए के होला। तर मलाई जिन्दगीमा चाहिँ वालिङमा चाहिँ जुन जुमाब राइड म गएको थिएँ त्यति बेला चाहिँ केटाहरूले चाहिँ मेरो ज्यानमा गुज बम्स ल्याइदिएको थियो क्या। मलाई त्यति मनदेखि खुसी भयो क्या। त्यो कम्युनिटी, त्यो हुन्छ नि केटाहरूको माया क्या, यस्तो छ क्या। सो अब त्योले सम्झेर अब हाम्रो गोर्खाली दाइलाई चाहिँ अब काठमाडौँ पुऱ्याउनु पऱ्यो नि त, 10-12 दिन छ। अनि दाइलाई बाई बाई गरेपछि फेरि 100% म आउने नै छु। अनि आएर एउटा दामी राइड हानेर अनि अब अर्को इभेन्टलाई रेडी है त।
जानुपर्छ। हस्,
ल ल ल, वान ट्याप हानौँ त ल।
यो वान टाइम त हुँदैन।
ए अँ हल्का हल्का समस्या।
वान ट्याप कस्तो चाहिन्छ भने
ए ल ल ल, हेरौँ त हेरौँ। आ हल्का कन्नु पऱ्यो। ल ठिक छ ठिक छ ठिक छ, ओके नाइस।
यस्तो चिसोमा पनि।
अँ भने जो सेमडब्लुले राम्रै बनाएको रहेछ। ल अब चाहिँ ढोरपाटन हामी सर अवलोकन गर्छौँ। सर 5वटा डट बाइकमा दनन दनन होइन, एकदम सर बिस्तारै होइन। ल कोल्ड स्टारहरू भइसकेको छ, अघि पनि देखाइहालेँ। अब म चाहिँ मेरो गोप्रोमा चाहिँ ब्याट्री चार्ज नै छैन होइन, सब अरूले चाहिँ चार्ज गरेको रहेछन् कसरी हो। अनि त्यही भएर मैले चाहिँ नर्मल यसरी नै भ्लग गर्नेछु। सबै जग्गा गर्छु नि झन्, सब राइडिङ देखाउँछु म। ल त्यही हो, म पछाडि बस्छु, कसको पछाडि थाहा छैन। ल हामी घुमेर आउँछु है।
कता दाइ हामी जाने दाइ,
कहाँ हो कहाँ हो, तिमीले लाने हो मलाई के थाहा।
म लाने त।
ल दामी केटाहरूको ड्रोन सट हान्यो, कस्तो लाग्यो होइन। मैले फर्स्ट टाइम यसरी उडाएको, मलाई त एकदम दामी लाग्यो होइन। अनि पानी क्या, पानी यस्तो सफा पानी है। ल केटाहरू पनि स्टार्ट, ल जम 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 जम। अब चाहिँ हामी चाहिँ यता गुम्बा साइडतिर आएको होइन, त्यहाँ माथितिर छ। अनि जस यहाँ पनि भगवान् होइन, अनि उता पनि जस ठाउँ दामी रहेछ क्या। ल हाम्रो यस्तो स्पेसल खाना है, कस्तो छ दाइ? चाख्नु त अचार च्वास्स अलिकति।
ए
आहा मासु होइन स्पेसल। थपेर खान पाइन्छ है साथीहरू, त्यतातिरको तिनजना है थपेर खान पाइन्छ,
बस अरू केही
त्यति हो।
अनि चार चारै खाऊँ न, धेरै कुरा नगरौँ न यार।
दाइ घिउ आएन?
ला मैले त कुरिनँ।
त्यतातिर के छ समस्या, केही छ र समस्या?
यी समस्या त घिउको।
ए घिउको है, घिउ अहिले ए। ल हाम्रो बाइक साइक प्याक भयो है ढोरपाटनबाटै। दाइको पनि स्पकेट नटहरू लुज, मेरो पनि भुरभुर, एकदम समस्या, त्यही भएर हामीले यहीँबाट प्याक गरिदियौँ। टाढो जानु छ है, 12-1 बजिसकेको छ। अब हिमाललाई हामी बाई बाई गर्दै ल यहाँ सबजना रेडी। धेरै धेरै धन्यवाद। ल
ल हजुरहरूलाई धेरै धेरै धन्यवाद है त, धेरै धेरै धन्यवाद।
Thank you very much. यो चाहिँ सेतो भएर लगाएको।
फेरि पनि भेट्न आउँछु। ल ल फेरि आएर लौ बाई बाई बाबु, राम्रोसँग जाऊ, बामा छेउसम्म राम्रैसँग पुग्नु, त्यसै नलागिला।
ल ल ल ल बाई बाई। ल हामी चाँडै आउँछु। ल अब यो ठाउँलाई छोडेर चाहिँ
साथीहरूलाई पनि छोडेर जाँदैछौँ।
ल हस् हस् ल बाई। ल केटाहरूलाई बाई बाई। केटाहरू यहाँबाट वालिङ, हामी स्ट्रेट आउट काठमाडौँ है त, बाई बाई। ल नर्थ लेक साइडतिर अहिले हामी होइन, सो मिठो कफी खायौँ अनि गफे सफे माऱ्यौँ। अनि नयाँ नयाँ साथीहरू तपाईँहरूको लागि त पुरानै हो, मेरो भ्लगमा चाहिँ नयाँ नयाँ साथीहरू पनि भेटघाट भयो, कुराकानीहरू भयो होइन। हाम्रो चाहिँ लगभग यो रेडी नै छ।
केही कुराकानी भएको छैन, हामी तपाईँसँग बोलेकै छैनौँ, चुपचाप बसिरहेको छ।
हो र यो अफ क्यामेराको कुराहरू खासै क्यामेरा अनमा खासै हुँदैन, अनि उसले त्यही भएर डायलग दिएको हो। ल बाई बाई है त,
ए तपाईँ जाने? बस्नु न यार दाइ, प्लिज नजानु न यार।
जाने। अब टुरमा पनि धोका दिइहाल्यो, अब यहाँ अलिक भनिदिनु पऱ्यो किन प्रिदेव खै भनेर सोधेँ।
मलाई दाइले बोलाएकै छैन मलाई, त्यसैले म नआएको, म रिसाएको छु।
गोर्खाली दाईको भ्लग हेर्नु है अनि बुझ्नुहुन्छ। ल हामी जान्छौँ है त।
सो मजा आएको छ यार, के हो तपाईँको त आगो आएको छ त क्वालिटी त।
हो र बासोला ल है बाई।
बाई बाई। जाऊँ न हामीसँगै।
ना है हामी काठमाडौँ जानु छ है बासोला। मेरो नाम चाहिँ राजकुमार कार्की।
बाबु के गर्छ?
खुसी लाग्यो अब दाइहरूसित भेटेर चाहिँ
हजुर हजुर। जोस फर्स्ट टाइम चाहिँ हाम्रो ल अनिल सुनार भ्लग एकदमै अब जे होस्, मैले उसलाई अघि पनि अफ क्यामेरा पनि भनेको थिएँ कि उसको बेस्ट पार्ट भनेको एउटा स्ट्रगल, जे होस् स्ट्रगल पनि भनिन्छ होइन, मासु गरेर त्यो गाउँमा गयो, त्यही पार्टले नै मन जितेको जस्तो पनि लाग्छ मलाई एउटा होइन, त्यही पार्ट नै मन पराएर होइन।
मन पराइदिनु भयो जे होस् मान्छेहरूले।
अनि जे होस् ह्याट्सअप यार। अनि त्यसपछि नयाँ बिजनेसको त्यसको पनि बधाई छ होइन, जे होस् भइरहेको छ।
Thank you दाइ।
पसलको नाम हाम्रो एकचोटि फ्याट्ट भनौँ न यार।
पसलको नाम चाहिँ बेब अफिसियल छ। अब लोकेसन चाहिँ आबुखैरेनी तनहुँ चोकमै छ।
साउजी उहीँ हो है त। ल है त हामी जान्छौँ, हाम्रो पछि चाहिँ हाम्रो मोटो भ्लग आउँछ है त।
एकदम खुसी लाग्यो दाइ जे होस् भेटेर। आउँछ दाइ।
ल एकदम मजा आयो। ल है त, ल ल ल है त, राम्रोसँग।
राम्रोसँग जानु है त दाइ। ल।
ओहो कति राम्रो मान्छे यार, एकदम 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 धेरै कुराहरू चाहिँ उहाँको कलाहरू छुट्टै छुट्टै छ।
भाइ त इन्टेलिजेन्ट रहेछ यार, माइन्ड खतरा रहेछ, अलि धेरै दिमाग हुँदो रहेछ यार भाइ।
अब हामी फर्स्ट बल्ल त हामी कनेक्ट भयौँ, अब बाँकीको दिनहरूमा भिडियोहरूमा आउनेछ सँगै है, सँगै घुम्नेछौँ। ल है त, ओके ओके, ल ल ल ल बाई बाई, तुछि नजाऊ।
ल सिल काठमाडौँ दाइ।
ल हामी चाहिँ नाङ्लो थकाली आइसकेको छौँ। यस्तो मिठो खाना पाउँछ यहाँ होइन, मेरो पहिला पनि मैले हाल्थेँ ट्याक्क लगाएर। ल मजाले है, थपी थपी है, है घिउ पनि आउँछ है दादा। ए ल ल ल है हाम्रो दामी खाना आइसक्यो है। अब यो यहाँको त भन्नै पर्दैन क्या, केही भन्नु पर्दैन होला मैले है। यस्तो स्पेसल छ, यस्तो स्पेसल छ, यहीँ आएर खाएर टेस्ट गर्नु होला है। आहा यहाँ भातमा भातमा आहा मान्छे भाग्नु पऱ्यो यहाँ। यस्तो छ ताल होइन। फाइनली हामी चाहिँ काठमाडौँ आइसकेका छौँ। यहाँ पनि ठ्याक्कै बाइक आइपुग्यो है हाम्रो पनि ट्याक्क। ल साथीहरू सब थकान, कसैको केही बोल्ने ऊ छैन। हेर यसको, बोल बोल कपाल मिला त अलिकति हो। सब थकान। ल बाइक अब हामीले निकाल्नु पर्ने हुन्छ है। सिएमडब्लु आइसक्यो।